बाबुको नाम के हो?
प्रमित थापा मगर।
प्रमित।
थापा मगर।
तिमी यहाँ के गर्न आएको?
म यहाँ ग्यास नपाएको र
ग्यास नपा भएर
स्टुडेन्टहरूले पढ्न नपाएर,
स्टुडेन्टहरूले पढ्न पाएनन्?
जसले पढ्न पाएन उनीहरू।
ए, अनि तिमीले पनि पढ्न नपाउने स्थिति आयो है? यो कसले गरे हो यस्तो थाहा छ? कसले गरे?
इन्डियन मोदी।
इन्डियन मोदीले गरे? ए, अनि हामीले बाँच्न पाउनु पर्यो। मम्मी घरमा चाहिँ ग्यास छ?
घरमा आउँछ सकिँदैन।
ग्यास छ? सकिन्ला अब भएपछि अब नपाइने भयो है। अनि स्कुलमा पढ्न पनि पाइएन?
स्कुलमा पढ्न पाइन्छ तर ढिलो हुन्छ।
ए,
उसमा खाना पकाउनु चुलोमा।
नानी कुन स्कुलबाट?
फिनल्यान्ड।
ग्रिनल्यान्ड। यहाँ के गर्न आएको तिमी? र्यालीको लागि? के कारणले र्याली गर्दैछ यहाँ थाहा छ? पढ्न पाइएन, नाकाबन्दीको कारणले पढ्न पाइएन है। अनि घरतिर पनि समस्या छ ग्यास नपाएर। अनि पढ्न चाहिँ कसरी पाइएन? पेट्रोल छैन, गाडी चल्दैन, त्यसपछि शिक्षकहरू पनि आउनलाई गाह्रो भइरहेछ, घरमा पनि खाना पकाउने ग्यास छैन हैन। साथसाथै हामी मात्रै होइन, मधेसतिरका विद्यार्थीले पनि पढ्न पाउनु भएन हैन। मधेसमा तपाईँ जस्तै साना साना भाइ बहिनीहरूले पढ्न पाएनन्, जसो कारणले गर्दा राष्ट्रका कर्णधार विद्यार्थीहरूको चाहिँ जीवन के भयो त? बर्बाद भयो है। तिम्रो नाम के हो?
स्वीकृति ढकाल।
स्वीकृति ढकाल हो। हस्, धन्यवाद है। यो र्यालीको बिचमा एकजना बहिनीसँग म लिँदैछु। तिम्रो स्कुल कुन हो?
हजुर, नवजीवन।
नवजीवन, यहीँ सामाखुसी नजिक छ है।
यहीँ हाम्रो क्रस, यो रोडको क्रस।
आज यो रोडमा तिमीहरू यसरी किन आएको? यो यस्तो दूषित रोड छ है,
हजुर, दूषित त हुन त हो, तर कस्तो भन्दाखेरि अब यो ब्लकेडको कारणले गर्दा हामीले हाम्रै अधिकारमाथि केही भइरहेको छ।
कसले हो यो अधिकार हस्तक्षेप गरे? कसले हो?
मेरो विचारमा यो गल्ती त कसैको पनि होइन होला, न हाम्रै हो होइन, तर म कसैलाई पनि दोषी ठहराउँछु।
हामी नेपालीकै दोष हो यसमा हैन।
यस,
हामी पोलिटिक्स जसले गरेको छ नेपालमा, हामीले दोष हो यो विदेशीलाई दोष भन्दा नि आफ्नै देशले यो रोप्या बिउ हो।
पोलिटिक्स जसले गराएछ त्यही।
हामी सबै नेपालीमा राष्ट्रियताको बिउ रोपौँ भन्नुभएको छ।
हजुर,
यो म्यासेज चाहिँ कसलाई हो?
यो मेसेज सब हामी नेपालीहरूलाई हो, त्यही हो।
अनि नेपाल सरकारबाट यो जुन नाकाबन्दीको विषयमा मधेसमा आन्दोलन भइरहेछ, यो कारणले नाकाबन्दी भइरहेछ, वार्ता पनि भएन र सरकारले छिटै यो नेपालमा अहिले जुन दुर्दशा छ, अहिलेको स्थिति छ, त्यसलाई चाहिँ सल्भ गर्ने उपाय पनि खोजेन।
हो, अह खोज्नु।
भनेपछि यसमा चाहिँ हामी आफै जिम्मेवार छौँ।
हजुर, हामी आफै नै जिम्मेवार छौँ यसको।
घरमा ग्यास छ?
छैन छैन।
छैन। अनि स्कुललाई चाहिँ कसरी ह्याम्पर भयो यो नाकाबन्दीले?
हजुर, हाम्रो स्कुलको लागि पनि अब खानाको कुरादेखि लिएर हाम्रो जुन ट्रान्सपोर्टेसन त हाम्रो बस पनि रोकिसक्यो, अनि हाम्रो जुन खानेकुरामा अब हाम्रो टिफिन सिफिनमा पनि सबै
अनि टिफिन पनि अलिकति हल्का आउन थालेको छ आजकल।
हल्का हल्का।
पहिला अलिक धेरै आउँथ्यो टिफिन होइन, आजकल महँगी भएर धेरै किन्न सक्नुहुन्न नि त।
त्यही हो।
ओके, धन्यवाद।
Okay, thank you.
नाम के बहिनीको?
हजुर, मेरो नाम श्रेया, श्रेया महर्षि।
श्रेया के? श्रेया महर्जन।